दरबार हत्याकाण्डको उपयुक्त छानबिन भई दोषी पत्ता लाग्छ, तपाईँले विश्वास गर्नुभएको छ? धेरै टाढा नजाउँ साथीहरू, यिनै गृहमन्त्री सुदन गुरुङ र दोषी कहलिएका, दोषी करार गरिएका है, हाम्रै आँखा अगाडि 2082 भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन ताका सरकार प्रमुख, प्रधानमन्त्री र गृहमन्त्री, सुरक्षाका प्रमुख र त्यो आन्दोलनमा 76 जनाले ज्यान गुमाए, अरबौंको क्षति भयो र तिनलाई कारवाही गर्न भनेर पक्राउ गर्ने यिनै गृहमन्त्री र अहिले के जेलमा छन्? दोषी कहलिए, दोषी ठहरिए, के छ अवस्था? अनि त्यो बेलाको दरबार हत्याकाण्डको छानबिन भएर यिनै गृहमन्त्रीजीले हामीलाई दोषी करार, दोषी व्यक्ति सार्वजनिक गर्छन् होला? यहाँ पनि अलिकति सोचौँ, सम्पत्ति छानबिन कसले गर्यो? उहाँको सरकारले गर्यो, ठिकै छ, गर्नु पर्थ्यो, संसदीय छानबिन समिति बनाएर त्यहाँबाट गर्नु पर्थ्यो, या चाहिँ के अरे संवैधानिक आयोगहरू छन् त्यहाँबाट गर्नु पर्थ्यो। ल सरकारले गर्यो, ठिकै छ। के त्यो सम्पत्ति छानबिन गरेको प्रतिवेदन सार्वजनिक गरेको छ? तपाईँ हामीले देख्न पाछौँ। अनि यिनै गृहमन्त्रीजीले यो छानबिन गरेर भनौँ सत्य तथ्य बाहिर ल्याउँछन् भन्नेमा तपाईँले विश्वास गर्नुहुन्छ? यस्तै काण्डहरू कति छन्? फेरि जनताको सेन्टिमेन्ट बटुल्नको लागि त मदन भण्डारीको हत्याकाण्ड, निर्मला पन्तको बलात्कारपछि हत्याकाण्ड है, त्यसपछि विभिन्न छन् नि त, गिरिबन्धु टी स्टेट छ, सेरा दरबार छ, क्यान्टोनमेन्ट छ है, विभिन्न भन्छन् नि तपाईँको बालुवाटार। अब जीबी राई मुख्यतः है, उहाँलाई पनि पक्राउ गरेर ल्याएपछि त फेरि चर्चा नै त्यो त मान्छेहरूले चाहेका छन् नि त, होइन? अनि यी सबै कुराहरूलाई छोडेर जनताको सेन्टिमेन्टको लागि मात्रै भन्या हुन् या कामै गरेर देखाउने हुन्? यदि कामै गरेर देखाउने हुन् भने त म सेल्युट भन्न चाहन्छु। तर मलाई के लाग्छ कि बालेन नेतृत्वको सरकारले जो डाक्टर महावीर पुनको आवाजलाई, त्यो एउटा पब्लिककै आवाज थियो, विज्ञान मन्त्रालय बनायो, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय, र उहाँलाई राइट म्यान राइट प्लेसकै आधारमा मन्त्री नियुक्त गर्नुभयो। त्यो बाहेक अन्य काम के कस्तो छ त्यो मलाई थाहा छैन, तर यो काम भनेको एकदमै बालेनको राम्रो हो। र अब चाहिँ गृहमन्त्रीजीले त्यसको गर्छन् या गर्दैनन्, तपाईँलाई के लाग्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। यो मेरो विचार हो है।